नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ ओएसनेपाल। ओएसनेपालको साथमा म बिन्ता छेत्री उपस्थित भइसकेकी छु। दर्शकबिन, यति बेला हामी अनामनगरको चोकमा आइपुगिसकेका छौँ। अनामनगरको चोकमा चाहिँ 100 ग्रुप चाहिँ बिल्कुलै नयाँ काम गरेको छ। पुरानो लुगाहरूलाई लिएर आएर राख्ने र गरिब दुखीहरूले नयाँ यहाँ भएको जति पनि लुगाहरू छन् त्यो लुगाहरू लिएर जाने एउटा यति राम्रो काम रहेको छ। र यो कामको लागि चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो, कहाँबाट सहयोगहरू आउँछ भन्ने जस्ता कुरा आज हामी 100 ग्रुपका मेम्बरहरूलाई सोध्नेछौँ।
होइन, पहिला पख यहाँ बाँड न पहिला।
हरू बनाउने यो र्याकहरू बनाएको छौँ। यसरी स्टेप वाइज चाहिँ यो हाम्रो र्याक छ। साथसाथै यो लुगाहरू चाहिँ तपाईँको बाटोमा हिँड्ने गरिब निमुखा अनि साथसाथै त्यो बच्चाहरूले चाहिँ लाएर हिँड्नलाई सकुन् र जसको कारण चाहिँ उनीहरूले चाहिँ आफ्नो जिउ चाहिँ ढाकछोप पनि गर्नलाई सकुन्। जस्तै चाहिँ हामी हिँड्दा हिँड्दै हाम्रो चप्पलहरू भाँचेका हुन्।
अनि 94384 होइन 8।
मेरो नाम चाहिँ बब्लु गुप्ता। हजुर हजुर, यो चाहिँ हाम्रो युवाहरूले चाहिँ नेपालमा चाहिँ प्रथम पटक चाहिँ यो चाहिँ तपाईँको स्टार्ट गरेको एउटा चाहिँ हामी आफ्नो पढाइ पनि गर्छौँ।
दाइ, यहाँ के भइरहेछ? हामी भिडभाड देखिरहेको छौँ।
हामी चाहिँ 100 ग्रुपका हौँ र हामीले चाहिँ यो चाहिँ विशेष गरी आफूसँग भएका पुरानो कपडाहरू चाहिँ नफ्याँकौँ, बरु हुन्छ भने कसैले लाउनलाई सकोस्। ती धनी व्यक्तिहरूले पनि तपाईँको अलिकता च्याते हुन्छ, मान्छेले चाहिँ फ्याँकिदिन्छ, तर लिएर आएर यहाँ राखिदियो भने धेरै भयो भने यो हामीले कलेक्ट पनि गरेर आश्रमतिर राख्ने र त्यसलाई चाहिँ आउने दिनमा देशमा जस्तै बाढी पहिरोहरू हुन्छ त्यहाँनिर पनि लगेर बाँड्नलाई सक्छौँ। जस्तै यो लुगाहरू तपाईँको किन झुन्डा हो भने यो बाटोमा जो जो मान्छे व्यक्तिहरू हिँड्नेहरू हुन्छन् नि तिनीहरूसँग लुगा छैन मानव, लिएर यहाँदेखि लिएर आएर युज गर्नलाई पाइयो, उहाँहरूले लाउनलाई पाइयो। त्यसै गरी निमुखाहरूले चाहिँ यसरी चाहिँ उहाँहरूले पनि लाउनलाई सक्छन्, पाउनलाई पाइयो। त्यसै गरी तपाईँको यो खेलौनाहरू पनि राखिदिएका छौँ, गरिबको पनि बच्चाहरूलाई चाहिँ मन हुन्छ खेल्ने। अब तपाईँसँग छैन, तपाईँसँग जो जो धनी हुन्छ फ्याँक्नुको साटा लिएर आएर यहाँनिर राखिदिनुहोस् भन्नलाई हामीले चाहिँ चाहन्छौँ। र यो चाहिँ यहाँनिर धेरै भयो भने हामी कलेक्सन गरेर यो बाढी पहिरो भएका ठाउँमा पनि जस्तै जाडो महिनामा तपाईँको हामीले ब्ल्याङ्केटहरू लिएर आएर यहाँनिर राख्नलाई सक्यौँ। ती ब्ल्याङ्केटहरू चाहिँ एउटा कलेक्सन सेन्टर जस्तो पनि भयो। यो चाहिँ हामी अहिले चाहिँ अनामनगरदेखि सुरु गरेको छ, तर यो चाहिँ आउँदो दिनमा चाहिँ देशैभरि हाम्रो सुरुवात गर्ने, देशैभरि गर्ने हाम्रो विचार छ। जसको कारण चाहिँ हामी चाहिँ prevention is better than cure भने जस्तै क्या, बाढी पहिरो आयो त्यति बेला चाहिँ कलेक्ट गर्ने होइन क्या, अग्रिमदेखि नै राख्ने हो क्या। त्यो राखिसकेपछि यो चाहिँ हामीले चाहिँ चाहिएको ठाउँमा इमिडिएट पुर्याउनलाई सकौँ भनेर चाहिँ यो प्रोजेक्ट चाहिँ हामी 100 ग्रुपका युवाहरूद्वारा चाहिँ लन्च गरिएको हो। यो प्रथम चाहिँ अनामनगरदेखि हामीले सुरुवात गरेका हो।
दाइ, यो आजबाट मात्र सुरुवात भएको हो?
हजुर, यो आजैबाट नेपालमा चाहिँ सुरु भएको, नेपालकै पहिलो भनौँ।
पहिलो, नेपालको पहिलो हो। अब यो धेरै ठाउँ हुन्छ यस्तोहरू।
हजुर,
दाइ, जस्तो कि अब पछिल्लो समय चाहिँ गरिबहरूलाई चाहिँ भनौँ न प्रोत्साहन हुने खालको कामहरू पनि गरिरहेको छ, हजुरहरूले पनि धेरै राम्रो काम गरिरहनु भएको छ। यो काम गर्ने सोच चाहिँ कसरी आयो?
यो काम गर्ने सोच हामी पहिलादेखि नै 100 ग्रुपमा हेर्न सक्नुहुन्छ होइन। एउटा युवामा चाहिँ केही कुरा नयाँ चेन्ज ल्याउनु पर्यो क्या, चेन्ज आएपछि नै बल्ल मात्र तपाईँको समाज चेन्ज हुन्छ भने जस्तै अब चाहिँ केही कुरा नयाँ गरौँ जसको रिजल्ट चाहिँ एकदमै बढी होस् क्या र राम्रो रिजल्ट होस्। त्यसको लागि चाहिँ आज हामी 100 ग्रुपहरूले चाहिँ यो एउटा नयाँ कन्सेप्ट, एउटा सोच चाहिँ समाजमा केही परिवर्तन ल्याउला कि भनेर यो हामीले लन्च गरेका हो।
दाइ, आज मात्र सुरुवात भएको छ, काम राम्रो होस्। हजुर, मतलब भनौँ न यतिखेर त हामीलाई धेरै दर्शकहरूले हेरेर बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु?
उहाँहरूलाई चाहिँ हामीले भन्न चाहन्छौँ, तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरूसँग भएका लाउन मिल्ने यहाँनिर राख्दा पनि धोएका लुगाहरू चाहिँ तपाईँहरूले धोएर होइन राम्रो मन भनेपछि मनदेखि नै गरौँ के, लिएर आएर राखिदिन सक्नुहुन्छ भने आउँदो दिनमा जो यो बाटामा हिँड्छन् तिनीहरूसँग कसैसँग योसँग एउटा लाउने लुगा हुँदैन, त्यो यो लुगा त कमसेकम उहाँहरूले चाहिँ लाउनलाई सक्नुहुन्छ होइन। र साथसाथै चाहिँ तपाईँसँग भएका जुत्ताहरू जस्तै हामीलाई नै कहिलेकाहीँ पर्न सक्छ, हिँड्दा हिँड्दै हाम्रो जस्तै पानी पर्ने महिना छ, चप्पल भाँदिन्छ, झरेर पुरै त्यो बेजोग हुन्छ, लाउनलाई पाइयो, चप्पल लाएर यहाँदेखि लिएर जानलाई पाइयो होइन, पैसा नहुन सक्छ सँग। यसले चाहिँ यसरी पनि समाजमा चाहिँ एउटा राम्रो चाहिँ सन्देश दिन्छ र एउटा राम्रोतिर चाहिँ लान्छ भन्ने कुरा आश गर्छौँ।
दाइ, अनि यो सबै चाहिँ कताबाट कलेक्ट गर्नुभएको तपाईँ?
यो हाम्रो विद्यार्थी चाहिँ 100 ग्रुप भनेर हेर्न सक्नुहुन्छ। त्यहाँ करिब भ्यालीमा मात्र 1152 जना छौँ, नेपालभरि तपाईँको 3200 जति हामी मेम्बर छौँ, तिनीहरूबाटै हामीले पैसा उठायौँ हामीले चाहिँ।
दाइ, अरू पनि अब कता कता गर्ने सोच बनाउनु भएको छ?
यो चाहिँ अब हाम्रो काठमाडौँमा चाहिँ कमसेकम 10-15वटा ठाउँमा, जसको कारण चाहिँ मान्छेहरूको चाहिँ पहुँचमा होस्, तिनीहरूले राख्नलाई पाउन्। र त्यसपछि चाहिँ हाम्रो यो मुख्य मुख्य सहरमा, किनभने पहाडमा गरेर तपाईँको गाउँमा गरेर त काम छैन, किनभने हुनेसँग नै दिने हो र नभएकोलाई पुर्याउने हो। त्यही भएर चाहिँ यो चाहिँ हामीले सहरहरूलाई नै केन्द्रित गरेर गर्न खोज्दैछौँ।
दाइ, अनि आज चाहिँ कति ठाउँमा भयो? यहाँ मात्रै फर्स्ट हो कि?
यहाँ मात्र भयो, यो फर्स्ट हामीले सुरुवात गरेर यहीँबाट सुरुवात गरेर हौँ। हामीसँग बजेट नि धेरै छैनन्, त्यही भएर यो चाहिँ हामीले एउटा सुरुवात गरेर एउटा काम चाहिँ देखाउँ। त्यसपछि आउँदै जस्तै यहाँनिर ब्याग पनि राखेछौँ कि हामीले, यो ब्याग भनेको अलिकता च्याते हुन्छ, नभएको व्यक्तिले लालान् नि, गाउँघरतिर अलिकता च्यातेको भए पनि दिएर त उनीहरूले पढ्नलाई जान पाउलान् नि भनेर चाहिँ यो ब्याग स्याग के के हुन्छ चाहिँ राखेछौँ यसरी।
दाइ, धेरै राम्रो काम छ। दाइ, योभन्दा पहिला चाहिँ कतै यस्तै काम गर्नुभएको थियो कि के छ?
योभन्दा अगाडि हामीले धेरै उदाहरणीय कामहरू गरेका छौँ होइन। जस्तै तपाईँको अस्ति यहीँको ट्राफिकलाई हामीले सम्मान गरेका थियौँ क्या, तपाईँको उहाँले राम्रो काम गर्नुभएको थियो, गृहको प्रवक्तामा चाहिँ तालचा हानिदिनु भएको थियो। राम्रो व्यक्तिले अब सानोले पनि सम्मान पाउनुपर्छ, उत्साह पाउनुपर्छ, ऊर्जा पाउनुपर्छ भनेर हामीले सम्मान गरेका थियौँ उहाँलाई पनि। हजुर
जस्तो कि दाइ, यो चाहिँ नचाहिने मान्छेहरूले पनि त युज त गर्न सक्छ नि त, जस्तो कि अनि तिनीहरूको लागि चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ?
अब यो गर्नलाई सक्छ। अब यो कस्तो भने यहाँको दाईहरू हुनुहुन्छ, स्थानीय दाईहरू, उहाँहरूले चाहिँ हामी हेरिदिन्छौँ योहरू भन्नुभएको छ। अब रातिको समयको कुरा हो, यहाँनिर हुन्छ भने आउँदो दिनमा हामी च्यानल त्यो पनि राख्नलाई सक्छौँ। तर मलाई जति सक्दो लाग्छ त्यो चोर्ने व्यक्तिले पनि यो चाहिँ गरिबकै लागि हो भनेर चाहिँ मनमा चाहिँ आउँछ, पक्कै पनि आउँछ उनीहरूलाई चाहिँ।
दाइ, धेरै धेरै धन्यवाद, सफलताको शुभकामना।
हस् धन्यवाद, हस् धन्यवाद।
हामीसँग जस्तै 100-300वटा पेन्ट हुन्छ र त्यो पेन्टको हामीले के गर्छौँ भन्दाखेरि त्यो काटेर त्यसको सिरक बनाउँछौँ। त्यो सिरक भने पुग्ने भनेको जम्मा एउटा मान्छेलाई पुग्छ, तर जम्मा त्यो 10वटा पेन्टले त्यो मान्छेलाई वर्षभरि पुग्छ। र यसै गरेर हामीले यसो नयाँ काम गऱ्यौँ भने सबैजनालाई पुग्छ। जो मान्छेसँग लुगा हुँदैन उनीहरूलाई लुगा हुन्छ, न्यानो हुन्छ। यसरी जाडोमा मान्छे मर्नु पर्दैन। यो पनि एउटा हामी सामाजिकमा हामी समाजको एउटा कन्ट्रिब्युसन जान्छ कि हामीले समाजमा केही नगर्न सके पनि होइन, यहाँलाई लु दियो भने त एउटा मानवताको धर्म पनि बन्छ नि त। त्यही कन्सेप्ट हो हाम्रो त्यो।
ओके दाइ, तपाईँ पनि यही टिमको मेम्बर हुनुहुन्छ?
हामी मेन चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि हामीले चाहिँ पहिलादेखि दिइरहेको, हामी 100 ग्रुपको, म 100 ग्रुपको, हामीले चाहिँ पहिलादेखि मान्छेले दिइरहेको थियौँ क्या। अब चाबेलमा जानुपर्छ, मान्छेलाई कुर्नुपर्छ, मान्छे नै आउँदैन लुगा दिनुलाई। अब के गर्ने त? अब नयाँ त आइडिया सोच्नु पऱ्यो। बरु यहाँ राख्दा पनि होइन उनीहरूको पनि टाइम हुन्छ, हेर्नुहोस् त थाहा छ, बच्चाको आमा हुन्छ, राति आउँदैन। हामीले नि त अब फ्री टाइममा दिने हो, राति त मान्छे हुँदैन, कोही पनि हुँदैन। अनि जस्तै अब मान्छेले ल्यायो भने यसो दियो भने यहाँबाट लान सक्छ होइन। अब जस्तै नाम ठेगाना हुन्छ, अब मान्छेले दिइहाल्छ, त्यही त हो।
दाइ, अनि कसैले त बाटोमा भएपछि त ढलाइदिने यस्तो पनि गर्ला, त्यसको लागि चाहिँ कन्ट्रोल कसरी गर्नुहुन्छ त?
त्यो मान्छे भनेको मूर्ख छैन, त्यही त हो, त्यही त
मूर्खको औषधि छैन भन्छ नि, त्यही हो क्या। अब त्यसले के गर्न सकिन्छ, त्यो मूर्खलाई के चाहिँ गर्न सकिन्छ र ढलाइदियो भने आउने उठाउने राखिदिने, त्यही हो हाम्रो काम। अब मूर्खको औषधि हुँदैन, के गर्न सकिँदैन नि।
दाइ, जस्तो कि तपाईँहरूले चाहिँ पहिल्यैदेखि चाहिँ टाइममा मतलब भनौँ न यसरी ग्रुप बनाएर काम गरिरहनु भएको थियो, यो चाहिँ बिल्कुलै नयाँ रहेको छ नेपालकै लागि भनौँ न, यो प्रथमै होला। यो गर्ने सोच चाहिँ तपाईँहरूको मेम्बरमा चाहिँ कसरी कहाँबाट आयो?
यो हामीले चाहिँ खासमा उसको र यो हामीले चाहिँ पहिलेदेखि लुगाहरू दिइरहेको थियो क्या। ग्रुपबाट सबैजना एक एउटा डिपार्टमेन्ट थियो, अब अरूले अरू अरू सम्हाल्ने, अरू सम्हाल्ने थियो, हामीले चाहिँ लुगाको सम्हाल्थ्यौँ क्या। लुगाहरू डोनेसन लिने अनि दिने गर्थ्यौँ। अनि त्यसपछि अब त्यो गर्दाखेरि राति खोज्दै हिँड्नुभन्दा मान्छेहरू होइन, अब यो बाटोतिर हिँडिरहेको छ नि त मान्छेहरू, हिँड्नु उनीहरूले देख्यो भने बढी भएको मान्छेले अब हामीले घरमा घरमा दिनु तपाईँहरूको बढी छ भने हिँड्न जानु परेन, मान्छेले यसो देख्छ अनि ओहो यहाँ बढी भएको लुगा ल्याएर राख्न सकिँदो रहेछ भन्ने उनीहरूको सोच आउँछ, यहाँ ल्याएर राखिदिन्छ। अनि गरिब हिँडिरहेको गरिब कोही एउटा निमुखा गरिब छ भने उसले झिकेर लगेर लाउन पाउँछ नि। हो त्यही एउटा नयाँ कन्सेप्ट सोचेर कसरी चाहिँ यसलाई अलिकति सभ्य रूपमा कसरी चाहिँ एउटा परिचालित गर्ने भनेर सोचेको सोचले नै यो कन्सेप्ट आएको हो।
दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
ओके, स्वागत छ दाइ हजुरलाई ओएसनेपालमा।
नमस्ते।
दाइ, यहाँ चाहिँ के भइरहेछ? हामी धेरै भिड देखिरहेको छौँ।
हामीले यस्तो भयो, अब धनी मान्नेहरूको घरमा टन्न कपडा हुन्छ, बाटोमा हिँड्यो हामीहरू। अनि अब नाङ्गै कपडाहरू नभएर होइन, खानेकुरा नभएर हिँड्छ। अहिले हामीले कमसेकम बाटोमा हिँड्दाखेरि अब तत्काल हिँड्दाखेरि बाटोमा कपडाहरू नभएको, अब पशुपतिनाथको मन्दिर वरिपरि होइन विभिन्न मेला लाग्दाखेरि एकदम माग्नेहरू हुन्छ। त्यस्तोको लागि विशेष गरेर चाहिँ कपडाहरू आर्थिक अवस्था न्यून भएको मान्छेले र अलि सम्पन्न मान्छेहरूले त अलिकति च्यातियो कपडा भने त उसले फाल्छ, लगेर फालिदिन्छ, फोहोरको डङ्गुर हुन्छ। तर यस्तो कपडा यस्तो स्ट्यान्ड बनाएर राखिदियो भने न्यून आर्थिक अवस्था भएको मान्छेहरूले यस्तो कपडाहरू युज गर्छ। अनि अब यस्तो कपडाहरू राखिदियो उनीहरूले युज गर्छ। बाँकी भइकन हाम्रो आश्रमहरू पनि छ, विभिन्न आश्रमहरू छ हाम्रो होइन। अहिले जस्तै अहिले अब हाम्रो चाहिँ नवजीवन परोपकार समाज भन्ने हाम्रो एउटा आश्रम छ, त्यहाँ हाम्रो 100 जनाको क्यापेसिटी हुँदैछ। अब त्यहाँ पनि अब भर्खर तत्काल उद्धार गरेर लिएर आउँदाखेरि हामीसँग नयाँ कपडा किन्ने पैसा पनि नहुन सक्छ। त्यो बेलामा यहाँबाट लिएर जान पनि पाइयो, कहीँ आगलागी भयो होइन, कहीँ बाढी पहिरो गयो, त्यो बेलामा तत्कालका लागि कपडा त चाहियो। हामी अब यहाँ युज भयो कपडा यहाँबाट लिएर जाने फ्री हुन्छ, जसले लिएर जाने पाउँछ। बाँकी भयो कपडा हामीले आश्रममा लगेर राख्छौँ। हामी बाटो बाटोमा 100 ग्रुपको साथीहरू चाहिँ हिँडिरहेको हुन्छौँ। कहीँ नाङ्गै अथवा भोकै कोही हिँड्यो भने त्यसलाई खाना त खुवाइन्छ तत्काल, 100-150 रुपियाँको खाना खुवाउन समस्या भएन। तर कपडाको लागि त 2-4 हजार 1-2 हजार चाहियो। त्यसको लागि हामीसँग हाम्रो आश्रममा कपडा हुन्छ, यो कपडाहरू लगाएर तत्काल उसलाई कपडा लगाइदिएर भनौँ न अब नाङ्गो भएको मान्छेलाई कपडा लाउन सकियो। अब राति रातिमा जाडोमा कठाङ्ग्रिएर बसेको मान्छेलाई अब हामीसँग पैसा हुँदैन, नहुँदा अब यहाँ स्ट्यान्डमा हुन्छ, लाइनी लाग्छ, यही लिएर जान पाइयो। त्यो हिसाबले कुनै पनि गरिबहरू निमुखाहरू कपडा लाउनबाट जाडोमा कठाङ्ग्रिएर बस्नु नपरोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो गरेको। यो चाहिँ के अरे अनामनगर 29मा, म पनि यहीँ अनामनगर बस्ने हिसाबले म यहाँ 57 सालदेखि यहीँ बसेको हिसाबले पहिला यहीँबाट सुरुवात गरेको। हाम्रो 100 ग्रुपको अग्रज भाइहरू हुनुहुन्छ सबैजना, एकदम यो राष्ट्र र देशलाई सेवा गरौँ भनेर एकदम निस्वार्थ भावले कसैबाट 1 रुपियाँ पनि पैसा नलिकन हामीबाट 100-100 रुपियाँ, 500-500 रुपियाँ, 200-200 रुपियाँ उठाएर हामी आफै स्वतन्त्र, कुनै पनिबाट हामीले यो सहयोग अहिलेसम्म पाएको छैन। अब अरू अरू कुनै संस्थाहरूले सहयोग गर्छ भने हामीले देशैभरि हरेक काठमाडौँको हरेक वडामा विभिन्न देशैभरिको हरेक सहरहरूमा हामीले त्यसपछि गाउँ गाउँमा यो अभियान सञ्चालन गर्छौँ। गर्न त गरिन्छ, तर आर्थिक समस्या एकदम साह्रै पिरल्दो रहेछ। यही गर्दा पनि हामीले 100-100 रुपियाँ अब कलेज पढ्ने भाइहरूले 50, 100-100 रुपियाँ कलेक्सन गरेर हामीले चाहिँ यो बनाएको
दाइ, जस्तो कि तपाईँहरूले योभन्दा पहिला पनि धेरै राम्रो कामहरू गरिसक्नु भएको रहेछ, कसैले सहयोग गर्छु भनेर आउने त्यस्तो के छ?
होइन। अहिलेसम्म अब कसै कसैले 100, 500, 1000 दिनुभएको छ, होइन भने हाम्रो मेम्बरबाट उठाएर हामी 100, 50, 1000, 2000 अब होइन हाम्रो मेम्बरमा पनि जागिर गर्नेहरू हुनुहुन्छ। अब हामी चाहिँ अब हाम्रो मेम्बरहरू भनेको अब मासु खाने पैसा भनौँ न, प्रायः शनिबार मान्छेले मासु खान्छ होइन, 500, 1000को मासु खान्छ। हामी चाहिँ लगभग अब भेजिटेरियन हुँदैछौँ। एउटा हप्तामा 500-500 गर्दा 2000को मासु खाने पैसा भयो भने हाम्रो मेम्बरबाट त्यो मासु खाने पैसाबाट पनि कलेक्सन गरेर मै पनि स्वयं अहिले पहिला त खान्थेँ, अहिले म भेजिटेरियन भएको छु। मैले महिनाको 10,000को मासु खान्थेँ, 5,000को खान्थेँ भने त्यो 5,000 रुपियाँ पैसा यो समाजसेवामा लगाउन पाइयो। त्यो हिसाबले हाम्रो 100 ग्रुपको साथीहरू भेजिटेरियन बन्दैछौँ सबैजना होइन, त्यो उद्देश्यले नै गरे हो। हामी त अब कमाइन्छ, खाइन्छ, हिँडिन्छ, तर यहाँ अब विभिन्न राजनीति गरे, सत्ता परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर गरिब र निमुखाको लागि हेर्ने मान्छे कोही पनि भएन। त्यही हिसाबले हामीले यो चाहिँ यो सामाजिक काम गर्दै हिँड्यो।
दाइ, जस्तो कि तपाईँहरूले यसरी लुगाहरू चाहिँ कलेक्ट गरिरहँदाखेरि कसैले नधोएको लुगा पनि आउला, त्यस्तो लुगाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नु?
अब त्यो नधोएको लुगा चाहिँ हामीले लगेर धुन्छौँ, राम्रो छ तर माटो लगाएको छ भने हामी लिएर जान्छौँ, मजाले लुगा धुन्छौँ अनि स्ट्यान्डमा राखिदिन्छौँ।
दाइ, धेरै धेरै धन्यवाद।
हस्। भुइँमा त माटो भयो त।
के भयो?
ब्यागहरू त्यो भित्र
ल
स्टेसन।
मेरो घर दार्चुला।
ओके, एकछिन। स्वागत छ तपाईँलाई ओएसनेपालमा।
धन्यवाद।
युवाहरूले चाहिँ धेरै राम्रो काम गरिरहेको छ, के भन्न चाहनुहुन्छ? तपाईँ त एउटा संसदमा उठेको मान्छे, नेपाली काङ्ग्रेसको नेता, के भन्न चाहनुहुन्छ?
म सांसद त होइन। सर्वप्रथम त म यो 100 ग्रुपले जुन अभियान सञ्चालन गर्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। किनभने नेपालमा जुन भर्खर भएको बाढी पीडितमा बाढी पीडितग्रस्त गरिब जनताहरूले लुगा नभएर लुगा पाउनेछन्, लुगा प्रदान गर्नेछन्, लुगा लाउनेछन्। र यो नेपालमा सबैभन्दा महत्त्वपूर्ण काम के छ भने आज हामीलाई पनि अवसर पाए, किन यो पहिलोपल्ट यस्तो सुरुवात हन्ड्रेड ग्रुपले गर्नुभयो र यसका अध्यक्षज्यूहरूले गर्नुभएको भएको छ। यो आफैमा सराहनीय छ र अतुलनीय काम हो। जुन यस्तै नेपालभरि नै गर्न पाए भने यो अझै पनि दिन दुखी गरिब जनताहरूले चाहिँ फाटेको लुगा मात्र नलगाइकन एउटा नयाँ लुगा लाउने पाउनेछन्। त्यस्तै प्रकारले म आफ्नो कुरा गर्दा म पनि समाजसेवी, म नेपाली काङ्ग्रेसबाट राजनीति सुरु गरे तापनि मेरो आफ्नै सामाजिक क्षेत्र काम छ। मैले विगत 25 वर्षदेखि बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेको छु र मबाट पढेका विद्यार्थी पनि डाक्टर इन्जिनियर भइरहेछन्। मेरा शिक्षक साथीहरू, मेरा मसँग काम गरेका स्टाफहरूले चाहिँ पचासौँ बालगृहहरू खोलेर अहिले नेपालमा झन्डै 4000 5000 विद्यार्थीहरूले निःशुल्क पढ्न पाइरहेछन्, लेख्न पाइरहेछन्। त्यसमा मनमा पनि म गर्व गर्न चाहन्छु। र अन्तमा जुन हन्ड्रेड ग्रुपले यो अतुलनीय काम गर्दाखेरि म उहाँलाई गर्वका साथ के भन्न चाहन्छु भने जुन फाटेको लुगा नभएको मान्छे र लुगा नहुने मान्छेले लुगा पाउने त्यो अभियान सुरु गर्नुभएको भएको छ, त्यसको लागि म चाहिँ नि उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र धन्यवाद छ। र अन्तमा तपाईँले पनि मलाई बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो चाहिँ मैले चाहिँ के भनेदेखि हामी हाम्रो घरमा कति स्टक लुगाहरू हुन्छ, त्यो स्टक लुगाहरूलाई हामीले यहाँ राख्न सक्छौँ। यो मैले लाएँ, पैसा नभएर नलाएको होइन, के त भन्दा यो विदेशबाट आउँछ, यो सायद यो भारतबाट आएको हुनुपर्छ, यो पनि भारतबाट आएको हुनुपर्छ। मैले नयाँ किन्नु पर्यो भने फेरि किन्नको लागि मैले 1000-1200 तिरेँ भने पैसा त हाम्रो देशकोबाट पैसा चाहिँ बाहिर विदेश जान्छ। तर अब यो मैले नयाँ यो लगाएँ, अब यो लगाएपछि मेरो रहर पुरा भयो भने देशको पैसा देशैमा बस्यो। त्यो भएको कारणले गर्दा हामीले हाम्रा घरमा भएका कपडाहरूलाई पनि रियुज गर्नको लागि यसलाई चाहिँ हामीले कपडा ब्याङ्क भनेर पनि भन्न सक्छौँ। ब्याङ्कमा हामी पैसा डिपोजिट गर्छौँ। त्यस्तै हामीले पनि घरमा भएको कपडाहरू चाहिँ खेर गएका कपडाहरूलाई यहाँ ल्याएर राखेर चाहिँ यो पनि एउटा ब्याङ्क हो, यहाँ डिपोजिट गर्न सक्छौँ, कपडा राख्न सक्छौँ र आफूलाई चाहिने कपडा यदि हामीलाई योग्य कपडा छन् भने हामी लान सक्छौँ। यो चाहिँ अहिले यो हन्ड्रेड्स ग्रुपबाट यो अगाडि बढेको छ। यसमा नवजीवन परोपकार समाजले पनि केही आर्थिक सहयोग गरेको छ र हामीले काठमाडौँ उपत्यकाका धेरै ठाउँमा जो कि दिनदुखी बस्ने एरिया, जो रत्न पार्क छ, त्यसपछि गङ्गाबु बस पार्क छ, त्यसपछि गएर कलङ्की छ, यस्ता ठाउँमा चाहिँ यस्ता ब्याङ्क भनौँ न, यो कपडा ब्याङ्कहरू राख्यौँ भनेदेखि धेरै रूपमा हाम्रो देशमा आर्थिक रूपमा चाहिँ हाम्रो देशको पैसा चाहिँ बाहिर जाँदैन भने र एउटा कठाङ्ग्रिएर बसेको व्यक्तिले पनि नयाँ कपडा पाउँछ भन्ने एउटा सन्देश हो। यो सन्देशको लागि जुन कार्य भइरहेको छ यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।